आइरहेछ, म यहाँनिर बसेको थिएँ। हस्।
हेर्नु त, दिगो भन्दा बित्तिकै चाहिँ के भयो? रोक्नै साथीहरू, यहाँ स्क्रिन सेयरमा प्रब्लम आयो क्या। ठिक छ। हेर्नु त, दिगो भन्दा बित्तिकै अहिलेका पुस्ता, अहिलेका आवश्यकताहरूलाई, अहिलेका हाम्रो आवश्यकताहरूलाई चाहिँ पुरा गर्ने क्रममा भविष्यका सन्ततिहरूलाई चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन, तिनीहरूलाई चाहिँ कुनै पनि असर नपुर्याइकन तिनीहरूको पनि मागलाई चाहिँ फुलफिल गर्नको लागि हुने व्यवस्थापन नै दिगो व्यवस्थापन है, दिगो वन व्यवस्थापन। अब हेर्नुहोस्, यो दिगो वन व्यवस्थापनले तिनवटा कुरा, सामाजिक, आर्थिक र वातावरणीय पक्षको चाहिँ एकदम यसले वकालत गर्छ, अथवा ती तिनवटा पक्ष भयो भने चाहिँ दिगो हुन्छ भन्छ कि। मान्छेलाई आवश्यकता पर्छ पैसा, पैसा फुलफिल गरिदियो। समाजमा बाँच्नको लागि चाहिँ मान्छे होइन, मानिसहरू समाजमा बाँच्नको लागि तिनीहरूलाई त्यहाँको सामाजिक कुराहरूको आवश्यकता पर्छ, त्यो फुलफिल भयो। अर्को वातावरणीय पक्षहरू भयो। हेर्नु, हामीलाई स्वच्छ वातावरण चाहियो होइन, स्वस्थ वातावरण चाहियो, त्यो पनि फुलफिल भयो भने चाहिँ बल्ल दिगो हुन्छ है, सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट हुन्छ है त। समग्रमा सामाजिक, आर्थिक र वातावरणीय दृष्टिकोणले उपयुक्त वन व्यवस्थापन नै दिगो वन व्यवस्थापन हो है। अब हेर्नुहोस् त, वन सम्वर्धन प्रणाली र यससँग सम्बन्धित विज्ञान दिगो वन व्यवस्थापनको मुख्य आधार स्तम्भ अरे। भनेको वन सम्वर्धन प्रणालीमा आधारित भनेको चाहिँ कुन कुन रुख रोप्ने अनि कोहीले चाहिँ त्यो रुखलाई चाहिँ गोडमेल गर्ने र कोहीले चाहिँ काट्ने, रिजेनेरेसन गर्ने, रोप्ने होइन, अनि चाहिँ त्यसलाई चाहिँ गोडमेल गर्ने, टेन्डिङ गर्ने, अनि फाइनल्ली चाहिँ हार्भेस्ट गर्ने है। आरटिएच, रिजेनेरेसन, टेन्डिङ र हार्भेस्ट गर्नेलाई चाहिँ वन सम्वर्धन प्रणाली भन्छ होइन। यो तिनवटाको चाहिँ एउटा प्रक्रिया हो जुन चाहिँ उत्पादन गरिन्छ, त्यहाँ भएको चाहिँ टेन्डिङ गरिन्छ, टेन्डिङ भनेको काटछाँट गरिन्छ होइन, अनि फाइनल्ली त्यो चाहिँ बाली स्याहारिन्छ हो। यो तिनवटाको प्रक्रिया पुर्याएर काम गरिन्छ भने त्यो वन सम्वर्धन प्रणाली हो होइन। अब एसइई सोसियल, इन्भाइरोमेन्ट र इकोनोमिक है। अब हेर्नुहोस् त, वन सम्वर्धन प्रणाली भनेको चाहिँ त्यो तिनवटा कुरा आउँदो रहेछ, रिजेनेरेसन, टेन्डिङ र हार्भेस्टिङ। अब नेपालमा दिगो वनको कुरा कहिलेदेखि आएको रहेछ भनेपछि नेपालको पहिलो पटक विक्रम 2033मा के आएको अरे साथीहरू? राष्ट्रिय वन योजना आएको हो। यसले नै दिगो वनको परिकल्पना गरेको रहेछ। तर वन विकास गुरु योजना 2045मा आएको, त्यसले चाहिँ यसलाई अझ फोकस गरेर चाहिँ ल्याएको रहेछ है, अझ फोकस गरेर चाहिँ अगाडि बढाएको रहेछ है। यो कुरा याद गर्नुला। अब वन सम्वर्धन क्रियाकलाप भनेको, वन सम्वर्धन भनेको चाहिँ तपाईँको सिल्भिकल्चर, यो भनेको चाहिँ SILVICULTURE बिरुवाबाट रुख बनाउने एउटा विज्ञान र कला हो है। रुखको बनाउने अथवा चाहिँ रुख उत्पादन गर्ने विज्ञान र कलालाई चाहिँ वन सम्वर्धन भन्छ, सिल्भिकल्चर भन्छ है। हो, यो सिल्भिकल्चर का क्रियाकलापहरू के के हुन् भनेर आयो भने चाहिँ गोडमेल एउटा सुरुमा हुने चाहिँ गोडमेल, यो चाहिँ बिरुवा स्टेजमा हुन्छ होइन। कहिले हुन्छ साथीहरू यो? बिरुवा स्टेजमा है, बिरुवाको अवस्थामा चाहिँ गोडमेल हुन्छ।
बिरुवाको अवस्थामा चाहिँ के हुन्छ भनेपछि गोडमेल हुन्छ। त्यो त सबै साथीहरूलाई थाहा नै छ हैन। बिरुवाको अवस्थामा चाहिँ गोडमेल हुन्छ। अब हेर्नु, बिरुवा सुरुमा यत्रुको हुन्छ नि, त्यो यत्रुको भयो बेला त्यसलाई गोडमेल गर्ने। हेर्नुहोस्, यो एउटा पात भयो, अर्को पात भयो हैन। हो यो सानो सानो बिरुवा आएको बेला चाहिँ उखलेर फालिदिने, यो एउटालाई फालिदिने, यो भनेको गोडमेल भयो हैन। अथवा चाहिँ यहाँ सानो सानो भयो बेला चाहिँ यहाँ चाहिँ अरू अरू प्रजाति आएको हुन्छ, त्यो हटाइदिने कार्यलाई के भनिन्छ? गोडमेल भनिन्छ। कुन अवस्था गरिन्छ? बिरुवाको अवस्था, बिरुवा भएको अवस्थामा चाहिँ त्यस्तो गरिन्छ है। बुझ्नुभयो नि? अब त्यो गोडमेल छ नि, त्यो गोडमेल चाहिँ कति वर्ष गरिन्छ भन्नुहुन्छ भने सुन्नुहोस्, यो गोडमेल पहिलो वर्षमा 3 पटक, 3 पटक, किनभने भर्खर बिरुवा रोपेको हुन्छ, 3 पटकसम्म त्यसका वरिपरिको अरू अरू बिरुवा नचाहिने चाहिँ फालिदिनु पर्यो। दोस्रो वर्षमा चाहिँ 2 पटक, अनि तेस्रो वर्षदेखि अरू वर्षमा चाहिँ 1 पटक है, चौथोमा नि 1, पाँचौँ वर्ष नि 1। यसको मतलब चाहिँ पछि पछि त्यसलाई नगरे पनि हुन्छ है, पछि पछि चाहिँ त्यसलाई नगरे पनि हुन्छ। बुझ्नुभयो नि? पछि पछि चाहिँ त्यसलाई नगरे पनि हुन्छ है। अब हेर्नु त, यो कुरा भयो गोडमेल बिरुवाको अवस्था। अब सफाइ भनेको त्यो गोडमेलभन्दा अलि ठुलो हो है। सफाइ भनेको अलि बिरुवा चाहिँ ठुलो भएर लाथ्रा अवस्थामा आयो, लाथ्रा अवस्थामा आयो भने चाहिँ त्यहाँ भएको अरू अरू यही आवश्यक हामीलाई प्रयोग गर्ने बिरुवै होस् अथवा चाहिँ अन्य प्रजातिको बिरुवा होस्, त्यसलाई चाहिँ हटाउने। अनि चाहिँ त्यसलाई किन हटाइन्छ भन्नुहुन्छ भने बाँकी रहेकालाई चाहिँ खाना पुग्छ, माथिबाट प्रकाश पुग्छ है। जस्तो हेर्नुहोस्, यो एउटा रुख बिरुवा रहेछ हैन, अर्को यहीँनिर रहेछ, हेर्नु है, अर्को यहीँनिर रहेछ, अझ अर्को यहाँ रहेछ। अब हेर्नुहोस्, तिनटा बिरुवा रहेछन् हैन, तिनटा लाथ्रा साइजका बिरुवा रहेछन्। अब हेर्नु है, यदि योलाई हटाइयो भने, हेर्नुहोस् है, यदि यसलाई हटाइयो भने, यसलाई चाहिँ के गर्यो, हटाइयो भने चाहिँ बाँकी रहेको हेर्नु त दूरी मेन्टेन भएन। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म गयो, यो तिनटाले खाने चिज अब दुईटाले खाने भए। त्यही भएर चाहिँ यस्तो सरसफाइ गरिन्छ, थिनिङ गरिन्छ होइन, त्यसलाई थिनिङ पनि भन्छ है। उमेर अनुसार हुन्छ, पोल साइजमा गऱ्यो भने थिनिङ भन्छ, नत्र यो अवस्थामा चाहिँ यहाँ वरिपरिको केही हटायो भने चाहिँ त्यसलाई क्लिनिङ भन्छ है, लाथ्रा उमेरमा। अब अर्को छ एउटा प्रुनिङ। प्रुनिङ भनेको के हो भने साथीहरू, काठको गुणस्तर सुधारका लागि रुखबाट जीवित वा सुकेका हाँगाहरू हटाउनुलाई लख्याउने भनिन्छ। हो, यस्ता यस्ता टर्म जान्नुलाई साथीहरू। अहिले हेर्नुहोस् त, अस्ति कोशी पर चाहिँ के सोध्यो, सल्ली पिरल भनेर सोध्यो, सल्लाहको पातलाई के भनिन्छ भनेर, सल्ली पिरल। अब हो त्यस्तै यो लख्याउने भन्ने चाहिँ नबुझ्न पनि सक्छ नि तपाईँहरूले। अब प्रुनिङ भनेर दियो भने त बुझ्ने कुरो हुन्न, त्यही भएर तपाईँहरूले नेपालीमै दिन्छ, नेपालीमा दिँदा पनि फेरि नबुझ्न सकिन्छ होइन। त्यही भएर चाहिँ यो प्रुनिङ भनेको चाहिँ याद गर्नुला है, प्रुनिङ भनेको के हो भन्ने कुरा याद गर्नुला। प्रुनिङ अथवा चाहिँ लख्याउने भनेको त्यहाँ भएको पात है, त्यहाँ भएको काठछाँट एकदम धीरजनजीले भन्नुभयो काठछाँट है। अब तपाईँहरूको हेर्नुहोस् है, यो लखाइन्छ, लखाउने कसरी गरिन्छ भने चाहिँ यहाँ छ, हेर्नुहोस्। लखाउनु अघि यो रुख यस्तो थियो, हेर्नुहोस् त, लखाउनु भन्दा पहिला यो रुख यस्तो छ, हेर्नु त यो हाँगा कति धेरै छन्।
अब हेर्नुहोस्, यहाँ हाँगा हटाइयो, हटाएपछि अहिले यस्तो अवस्थामा आयो। माथिको त छँदैछ है, फेरि माथिको मन्टो नि काटिदिने सर भन्नुला, माथिको छँदैछ, यहाँबाट माथिको चाहिँ छ होइन, यो ठाउँ लखाएको है। अब हेर्नुहोस् त कति कति लखाउने, सामान्यतया लाथ्रा अवस्थामा लखाउँदा एक तिहाई उचाइसम्म, एक तिहाई 1/3, लाथ्रा अवस्था कति लखाउने 1/3, पोल अवस्थामा हाफ है, पोल अवस्था हो भने हाफ, दुई भागको एक भाग, लाथ्रा हो भने तीन भागको एक भाग, अनि रुखको अवस्थामा चाहिँ दुई तिहाई भनेको तीन भागको दुई भाग, तीन भागको दुई भाग चाहिँ लखाइदिने, बाँकी राख्ने भनेको है। सानोमा चाहिँ कम। बुझिन्छ नि है साथीहरू, यो बुझ्नुहुन्छ अनि यास भन्नुहोस्, नै भने सोध्नुला, यो चाहिँ जान्नुपर्छ है वन सम्वर्धन क्रियाकलापहरू। त्यही हो है, हाँगा काट्ने, लखाउने भनेको हाँगा काट्ने कार्य, हाँगा काट्ने कामलाई चाहिँ लख्याउने भनिन्छ है। ठिक छ, यति त बुझिहाल्छ यो नेपाली। अब अर्को हेर्नुहोस् त, पत्ल्याउने। पत्ल्याउने भनेको चाहिँ पातलो बनाउने है। अघि मैले माथि भनिसकेको थिएँ नि, त्यो प्रकाश चाहियो अथवा चाहिँ खानाको कमी भयो। तपाईँहरू पनि चार भाइ हुनुहुन्छ अनि चारै भाइलाई चाहिँ मोबाइल किनिदिँदाखेरि घर अलि कस्तो कस्तो गर्नुहुन्छ। यदि एउटा मात्र भाइ हुनुहुन्छ भने चाहिँ तपाईँहरू सजिलो हुन्छ होइन, किनिदिइहाल्नुहुन्छ। किनभने तपाईँलाई चाहिँ धेरै लगानी लगाउनुहुन्छ, एउटा हो भने चारवटा हो भने चार भाग लाउनु पर्यो होइन। त्यही भएर पनि धेरैबाट चाहिँ काटछाँट गरेर, काटछाँट भन्दा नि हटाउने है, अनि बाँकी रहेकोलाई चाहिँ राम्रो होस् भनेर चाहिँ राख्ने भनेको पत्ल्याउने हो है। यहाँ हेर्नुहोस् त, यो रुख कति छ नि यहाँ, एउटा दुईटा तिनवटा चारवटा पाँच छवटा छन्। यो छवटालाई जति स्पेस छ नि हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको स्पेस छ नि छवटा, यो पत्ल्याइसकेपछि पनि स्पेस त्यति हो। हेर्नुहोस्, अब यसले यहाँको माटो छ नि, माटो छवटाले भाग लगाएको थिए, छवटाले खान्थे सोच्थे पनि अब दुईटाले सोच्ने भयो। यताबाट प्रकाश पर्थ्यो नि साथीहरू, यो रुखमा पऱ्यो भने त यसले यहाँ छिर्नै दिन्न थियो, यसलाई यिनीहरूलाई कहाँबाट प्रकाश पाउने, यताबाट यो रुखले छेक्देख, यताबाट यो रुखले छेक्देख, त्यही भएर प्रकाश पाएन हो। यस्तो भएपछि चाहिँ यो बाँकी लखाएर सकिसकेपछि बाँकी रहेको रुखलाई चाहिँ यसको व्यास बढोस्, यसको चाहिँ डायमिटर बढोस् भनेर चाहिँ लख्याउने काम गरिन्छ है। हेर्नुहोस् त, लखाए पश्चात कस्तो भयो, अथवा सरी लखाएन कि पत्ल्याए पश्चात, पत्ल्याउनुभन्दा अघि यस्तो थियो, पत्ल्याइसकेपछि थिनिङ गरेपछि यस्तो, यसको अब व्यास बढ्न सुरु गर्छ। हेर्नुहोस्, टन्न खान पाउँछ नि, हेर्नु त, यहाँ यति भेरीको यसले खान्छ, यति भेरीको यसले खान्छ, भनेपछि टन्न मोटाउँछ। हेर्नु त, यो ठाउँमै टिटिन्टाले खानु पर्थ्यो होइन। त्यही भएर एकै स्थानमा समान उमेरको बाक्लो रूपमा बोटबिरुवाको उपस्थित भएमा घनत्व कम गरी बाँकी रहने रुखको वृद्धि विकासलाई बढावा दिनका लागि पत्ल्याउने कार्य गरिन्छ। पत्ल्याउने कार्यले मुख्य रूपमा रुखको व्यासलाई वृद्धिलाई प्रोत्साहन गर्छ। हाइट त अब तपाईँको बढिसक्यो, हेर्नुहोस् यति हाइट भइसक्यो, अबको काम भनेको व्यास बढाउने है। लख्याउनुका फाइदाहरू के हो भन्नुहुन्छ भने त्यो यस्तो छ, हेर्नुहोस् म यहीँ भनिदिन्छु। यदि यो लखायौँ भने यहाँ चाहिँ नटहरू छ भने त्यो हट्छ, अनि चाहिँ बोल, यहाँ भएको बोल छ नि, बोल भनेको यहाँको गिन्डा, अब यो यहाँबाट लखाएर फाल्नुभयो, यहाँबाट लखाएर फाल्नुभयो, अथवा यो चाहिँ यो भएको नि त, यताको रुख यो भएको, यहाँबाट लखाएर फाल्नुभयो, यहाँबाट लखाएर फाल्नुभयो भने यो बाँकी रहेको बोल छ नि, यो चाहिँ एकदम राम्रो क्वालिटीको आउँछ। र चाहिँ पहिल्यै लखाइदिनु भयो भने यहाँ चाहिँ कुनै प्रकारको नट पनि, नट भनेको चाहिँ त्यो क्यान्सरहरू जस्तो टाइपको होइन, त्यो पनि फर्मेसन हुँदैन है। यति भयो होइन, यो उसको चाहिँ पत्ल्याउने भनेको बुझ्नुभयो होला। अब वन सम्वर्धन प्रणाली अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, वन सम्वर्धन कार्यहरू यिनी हुन्, लखाउने सखाउने। अब प्रणाली भन्दा बित्तिकै तिनवटा कुरा हुन्छ है।
वन सम्वर्धन प्रणाली, सिल्भिकल्चर सिस्टम, यो हुनको लागि तिनवटा कुरा हुन्छ। एउटा पुनरुत्पादन है, पुनरुत्पादन यो भनेको रिजेनेरेसन हुनु पर्यो। रिजेनेरेसन पछि टेन्डिङ, टेन्डिङ भनेको वन सम्वर्धनका क्रियाकलाप भनेको होइन, टेन्डिङ हुनु पर्यो है। टेन्डिङ भनेको के अरे साथीहरू? वन सम्वर्धन क्रियाकलाप, यो माथि पढ्यो नि हामीले त्यही। अनि अर्को चाहिँ बाली स्याहार्ने भनेको काट्ने, हार्भेस्ट गर्नु पर्यो। अब हार्भेस्ट पनि गरेन, रोपेर मात्रै पनि त्यो वन सम्वर्धन प्रणाली हुँदैन है। हो, यो तिनवटा कुरा भयो नि। रिजेनेरेसन पुनरुत्पादन ल्याइयो, खाली ठाउँमा हामीले रुख रोपियो, अब त्यहाँ भएका रुखको चाहिँ छटानी कटानी पत्ल्याउने काम गरेर टेन्डिङ भयो। अब त्यो टेन्डिङ गरिसकेपछि त्यो ब्यास बढ्यो, रुख ठुलो भयो, त्यो काट्यो, काटिसकेपछि फेरि रोपिन्छ। हो, यो एक प्रकारको साइकल छ। यसलाई चाहिँ के भनिन्छ भनेपछि वन सम्वर्धन प्रणाली, सिल्भिकल्चरल सिस्टम, सिल्भिकल्चरल सिस्टम। यहाँ हेर्नुहोस्, वनबाली लगाउन, हुर्काउन र उत्पादन नियमन गर्न, तिनवटा कुरा मैले भने। लगाउने भनेको रिजेनेरेसन ल्याउने हो। लगाउने भनेको के रहेछ? रिजेनेरेसन ल्याउने होइन। हुर्काउने भनेको त्यसलाई अलिक ठुलो बनाउने, काटछाट गर्ने। अर्को चाहिँ उत्पादन गर्ने भनेको हार्भेस्ट गर्ने। यो तिनवटा काम अवलम्बन गरिने वन सम्वर्धन कार्यको सिलसिलेवार भनेको साइक्लिक वेमा रिजेनेरेसन गर्ने, हुर्काउने, अनि चाहिँ उत्पादन ल्याउने, फेरि रिजेनेरेसन गर्ने, हुर्काउने, उत्पादन गर्ने। यो चाहिँ साइक्लिक सिलसिलेवारमा समष्टिगत कार्य पद्धति नै के हो? वन सम्वर्धन प्रणाली हो है। अब वनको किसिम कस्तो किसिमको छ, कुन प्रजाति छ, अवस्था के छ, त्यहाँको गुणस्तर कस्तो छ, वनबालीहरू कस्तो छ होइन, त्यसको आधारमा चाहिँ त्यहाँको वातावरणीय पक्ष, सामाजिक पक्ष र आर्थिक पक्ष दिगो हुनु पर्यो के। यो वन सम्वर्धन प्रणाली पनि दिगो हुनु पर्यो। आधारमा वन संवर्धन प्रणालीको छनौट गरिन्छ है। जनरल्ली वन सम्वर्धन प्रणाली चाहिँ पुनरुत्पादनको आधारमा दुई प्रकारका। तपाईँलाई सोध्ला वन सम्वर्धन प्रणाली अथवा चाहिँ सिल्भिकल्चरल सिस्टम कति प्रकारका छन् भनेर सोध्ला, दुई प्रकार भन्ने है। सुरुमा पुनरुत्पादनको आधारमा कति प्रकार? दुई प्रकारका रहेछन्। के के? एउटा हाई फरेस्ट सिस्टम छ, अर्को लो फरेस्ट सिस्टम छ है। यो भनेको के हो भने पुनरुत्पादनको आधारमा भनेको एउटा चाहिँ पुनरुत्पादन बिउबाट गरिने, यो बिउबाट गरिने हो भने त्यो हाई फरेस्ट सिस्टम हुन्छ। अर्को चाहिँ मुनाबाट गर्ने अथवा कोपिसबाट गर्ने। यो मुनालाई चाहिँ इङ्ग्लिसमा के भन्छ भनेपछि कोपिस, कोपिसबाट गरिने होइन। रुख काट्ने, त्यहाँ नयाँ आउँछ, हो त्यसलाई चाहिँ पाल्ने हो भने चाहिँ मुना प्रणाली हुन्छ है। अर्को सिडबाट उत्पादन ल्याउने होइन, सिडबाट सुरु गर्ने हो। यस्तो पुनरुत्पादनको आधारमा चाहिँ कति प्रकारको रहेछ? दुई प्रकारको रहेछ है, याद गर्नुला है, बुझ्नुभयो नि। अब त्यो चाहिँ पुनरुत्पादन कसरी ल्याइन्छ भन्ने आधारमा चाहिँ दुई, एउटा हाई फरेस्ट सिस्टम बिउबाट गरिने, अर्को लो फरेस्ट सिस्टम मुनाबाट गर्ने। लो फरेस्ट सिस्टमलाई मुना प्रणाली पनि भनिन्छ होइन। अब हेर्नुहोस्, हाई फरेस्ट सिस्टम चाहिँ मुख्य गरी नेपालमा अप्लाई भएका सरपट कटान, छत्र प्रणाली, छनौट प्रणाली यिनी यिनी छन् है, याद गर्नुलाई यिनी कुराहरू। अब सरपट कटान, सरपट भनेको क्लियर हो है, CLEAR, clear भनेको सबै फेलिङ गरिदिने। जस्तै यो वन छ नि, यो वनमा चाहिँ कुनै ठाउँ सबै काटिदिने, त्यसलाई चाहिँ क्लियर फेलिङ। अब हेर्नुहोस्, कटान पूर्व यो थियो, कटान पश्चात यस्तो छ है, क्लियर भएन यहाँ एरिया, यत्रो एरिया क्लियर भएन, यतातिर एउटा साइड छोडिदियो, उतातिर अर्को साइड छोडिदियो, तर बिचको सबै काट्यो कटानको आधारमा होइन। सरपट कटान भनेको यसलाई सबै भन्ने बुझ्नुलाई, सरपट भनेको के? सबै, सबै काट्ने, यी कटान यस्तो गरेर काट्ने होइन।
पहिला यस्तो थियो, यी यहाँ भएका रुखहरू जति सब काट्यो भने त्यसलाई के भन्ने हो? सरपट कटान भन्ने हो है। ठिक छैन यहाँसम्म? अर्को छ साथीहरू छत्र प्रणाली। त्यो अघि हामीले हाई फरेस्टमा पढेको थियौँ नि। अर्को चाहिँ छत्र प्रणाली। छत्र प्रणाली भनेको छाया उपलब्ध गराउन केही रुखहरू छोड्ने। हेर्नुहोस् कटान पूर्व यस्तो छ, कटान पूर्व यहाँ धेरै रुखहरू छन्, हेर्नुहोस् टन्नै रुख छन्। अब यी रुखमध्ये एउटा यो राख्यो, अर्को यो राख्यो, अनि अर्को यो राख्यो। के को लागि? छाया दिन्छ र बिउ दिन्छ। यसले माउरुख जस्तो गराएर चाहिँ राख्यो। यो काट्यो, यो काट्यो, यो काट्यौँ होइन, यो काट्यौँ, अनि यसलाई चाहिँ छत्र प्रणाली छाया दिनको लागि चाहिँ यो यसले यहाँ छाया उपलब्ध गराइदिन्छ क्या तल, यसले यहाँ छाया राखिदिन्छ। हो, यसलाई चाहिँ हामीले के भन्ने हो? छत्र प्रणाली भन्नु है। ठिक छ नि होइन यहाँसम्म त? छैन भने भन्नुलाई है साथीहरू। गुरु प्लान्टेसन चाहिँ हाई कि लो भन्नुभयो। ए प्लान्टेसन चाहिँ बिउबाट गरिएको प्लान्टेसन हो भने चाहिँ हाई भयो, कोपिस लगाएर चाहिँ प्लान्टेसन गऱ्यो भने लो भयो। तर चाहिँ प्लान्टेसन जनरली हाई नै हुन्छ। प्लान्टेसन भन्दा यत्तिकै बिउ अक्खा भनौँ भन्नुभयो नरेशजीले। आँखा ए अघिको नट हुन्छ भनेको हो, ठिक हो, आँखा है। अब हेर्नु छत्र प्रणाली भयो। अर्को बाँकी रह्यो छनौट प्रणाली। छनौट प्रणाली भनेको तपाईँहरूले छानेर काट्ने है, कुन रुख राख्ने, कुन रुख हटाउने, कुन रुख गर्ने भन्ने छान्दै निश्चित डायमिटर सेट गरिन्छ। यसमा के हुन्छ भन्नुहुन्छ भने यो छत्र र छनौटमा अलि फरक हुन्छ के। के फरक हुन्छ भन्नुहुन्छ भने यो छत्र र छनौट उस्तै उस्तै देखिन्छ। हेर्नुहोस् यहाँ यो र यो उस्तै उस्तै देखिन्छ, कट यो र यो तल्लो उस्तै उस्तै देखिन्छ है तपाईँहरूले जनरली बुझ्दा। तर के बुझ्नु ल भनेपछि छनौट प्रणालीमा के हुन्छ भनेपछि एउटा व्यास सेट गरिन्छ, व्यास सेट गरिन्छ, त्यो व्यासभन्दा माथिको सबै काटिन्छ, त्यसलाई एक्सप्लोइटेबल भन्छ के। जस्तो मानौ यो वनमा चाहिँ निश्चित व्यासका रुखहरू छन्। अब 80 सेन्टिमिटरभन्दा बढी व्यास भएका सबै काट्ने, छान्दै काट्दै गर्ने भनौँ भने चाहिँ त्यसलाई छनौट प्रणाली भन्ने हो है। अब त्यसमा को पर्यो हेर्नुहोस्, अब आफै बुझ्नु, एउटा यो पर्यो, अर्को यो पर्यो, यस्तो होइन, यस्तो पर्यो, हो यो भनेको छनौट प्रणाली है। अब अर्को छ हेर्नुहोस् मुना प्रणाली। मुना प्रणाली भनेको मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई, यो हाई फरेस्ट र लो फरेस्टमा चाहिँ हाई फरेस्ट भनेको सिडबाट आउने, लो फरेस्ट भनेको चाहिँ मुनाबाट आउने भनेर मैले अघि नै भनेको थिएँ होइन। हो त्यो अन्तर्गत चाहिँ तपाईँको यस कलमीबाट गरिएको लो हो सर भन्नु, यस ललितजी सही हो, त्यही हो, लगभग कलमी जस्तै यस्तै हो है, त्यही बुझ्दा हुन्छ। अब हेर्नुहोस् बिउबाट रुख उत्पादन गर्ने, बिउबाट बिउ छर्ने अनि बिरुवा आउँछ, त्यो बिरुवालाई हुर्काउने भने त्यो हाई फरेस्ट हुन्छ। अब बिरुवा छ, ठुलो रुख छ, त्यो रुख काट्ने अनि त्यसको ठुटाबाट चाहिँ नयाँ आउँछ, त्यसलाई चाहिँ पालेर गर्ने हो भने मुना प्रणाली भयो है। यो फिगरमा बुझिहाल्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् मुना प्रणाली, मुना व्यवस्थापन पूर्व यस्तो थियो, तिनवटा रुख छन् होइन, यो एउटा, दुईटा, तिनवटा। अब यो रुख काट्यो, हेर्नुहोस् यो जरा ठुटाको साइज कति हुन्छ अरे लेखौँ त साथीहरू। हो यही हो जरा ठुटा भनेको, काटेर रहेको बाँकी। 6 देखि 12 इन्च हो, गुड, 6 देखि 12 इन्च। यसको साइज चाहिँ मिनिमम 6 हुन्छ, म्याक्सिमम 12 हुन्छ होइन इन्चमा। अब यो जरा ठुटा काटेपछि धेरै आउँछ है, धेरै आउँछन्, धेरै छन्। हेर्नुहोस् यो कोपिस कतिवटा आयो, एउटा आयो, दुईवटा आयो, तिनवटा आयो। अब तिनटै राखेर रुख धेरै गराउनु कुरो त हुँदैन, एउटा हटाइदिने। हेर्नुहोस् यो दुईवटा र यो हटाइदियो, बाँकी रह्यो यो आयो। अब यसलाई एक फेर बाली स्याहारिसकेको थियो, अब फेरि पुनरुत्पादन ल्याउँदा यो ठुलो हुन्छ। हेर्नुहोस् यो चाहिँ के हुन्छ, ठुलो हुन्छ, रुख बन्छ। अनि यही नै के हो भनेपछि मुना प्रणाली हो है। यो रुखको यो हो, यो रुखको यो है, यो कस्तो कस्तो रुख राख्ने भनेर देखाएको मात्रै हो है त। मुना प्रणाली भनेको यही हो। कुन ठाउँ कस्तो प्रजाति कुन प्रणाली अपनाउने हो त्यो नि भने त्यो त धेरै भास्ट हुन्छ है। कहाँ कुन भनेपछि चाहिँ म सर भनिदिन्छु है ल। दिगो वनमा त्यति धेरै त हेर्नु है। अब जनरली हामीले यो सरपट कटान प्रणाली छ नि, यो सरपट कटान प्रणाली कस्तो ठाउँमा उपयुक्त हुन्छ भन्नुहुन्छ भने यदि भिरालोपन कम भएको, सरपट भन्दा बित्तिकै सब काट्ने होइन, सालको वन र सल्लाहको वनमा छत्र प्रणाली, छत्र भन्दा सल्लाहकोमा त सेलेक्सन नै हुन्छ है, छनौट पनि हुन्छ, उसमा चाहिँ छत्र हुन्छ। हेर्नु है सरपट कटान म तपाईँलाई इक्जाम्पल सहित भनिदिन्छु है। यो समथल भूभाग छ भने होइन, तपाईँको जस्तो कुनै पनि जङ्गल चाहिँ सम्म ठाउँमा छ भने, यस्तै सम्म ठाउँमा छ भने त्यहाँ कुनै भुच्चे हुने सम्भावना छैन भने त्यस्तो ठाउँमा चाहिँ सरपट कटान गरिन्छ। नेपालमा चाहिँ सरपट कटान अप्लाई भएको छैन, एक ठाउँ चाहिँ छ, भन्नुहोस् त त्यो कहाँ होला? नेपालमा सरपट कटान भएको ठाउँ। चितवन भन्नुभयो तिलकजीले, छैन है चितवनमा। सागरनाथ गीता डाँगीजीले सही लेखिसक्नु है, थाहा छैन सर भन्नुभयो। सागरनाथ वन विकास परियोजनाले है, सागरनाथ वन विकास परियोजनाले चाहिँ त्यो मसलामा सागरनाथ वन विकास परियोजना त उसमा सर्लाही, रौतहट र महोत्तरीमा छ, तराईमा छ हो। त्यसले चाहिँ मसला, टिक र सिसौमा चाहिँ आफै प्लान्टेसन गरेको, आफै सरपट कटान गरेर भनेको, सरपट भनेको सबै हेर्नुहोस् त नाङ्गै बनाएर काट गर्ने। अब यो पहाडमा अप्लाई गर्न सकिँदैन है। तलका मध्ये कुन कुन वन सम्वर्धन प्रणाली चाहिँ पहाडी क्षेत्रमा उपयुक्त हुँदैन भनेर आयो भने चाहिँ सरपट कटान हानिदिनु होला है साथीहरू, किनभने चाहिँ भिरालो हुन्छ, त्यो भिरालो ठाउँमा चाहिँ तपाईँको बाढी पहिरो बुच्छे जाने सम्भावना चाहिँ बढी हुन्छ। रतुवामाईले पनि गरे जनरली सागरनाथले है। अब हेर्नुहोस् यो त ठिक छ होइन, सरपट कटान चाहिँ तराईमा प्रयोग गरिँदो रहेछ, कुन स्पेसिस भन्ने भन्दा पनि यो चाहिँ सागरनाथ वन विकास परियोजनाले मात्रै प्रयोग गरे है। नेपालको धेरै सामुदायिक वनमा भएको चाहिँ छत्र प्रणाली है, छत्र प्रणाली यो भनेको तराईको साल फरेस्ट, तराई अथवा चाहिँ पहाडी साल फरेस्ट, पहाडी साल फरेस्टमा है, साल फरेस्टमा चाहिँ अप्लाई भयो होइन। अनि तराईको सिसौमा पनि युज हुन्छ होइन। छत्र प्रणाली मध्ये पनि इरेगुलर सेल्टरोड सिस्टम हो होइन, इङ्ग्लिसमा भन्दाखेरि सेल्टरोड हो है यो छत्र प्रणाली भनेको। वृक्षारोपण मार्फत हुर्काएको वनमा पनि गरिन्छ गुरु। खास यो सिस्टम अप्लाई गर्ने नै वृक्षारोपण गरेकोमा, नेचुरल भन्दा पनि है, प्राकृतिक रूपले आएको भन्दा पनि वृक्षारोपण गरेकैमा हो। तर चाहिँ नेपालको त्यस्तो ह्युज एमाउन्टमा छैन। छत्र प्रणाली चाहिँ यो स्लोपी एरियामा पनि हुन्छ होइन, स्लोप भएको धेरै स्लोप चाहिँ हुन्न है, फेरि यो धेरै स्लोपमा चाहिँ छत्र प्रणाली हुँदैन, 31 डिग्रीभन्दा माथि हुँदैन, 31 डिग्रीभन्दा तलको स्लोपमा चाहिँ जनरली यो प्रयोग गरिन्छ है सालको वनमा होइन। अब अर्को चाहिँ तपाईँहरूलाई है, अर्को चाहिँ यो नेपालमा युज भयो है छत्र प्रणाली, नेपालको सामुदायिक वनहरूले चाहिँ छत्र प्रणाली, तिलौराकोट साझेदारी वनले पनि छत्र प्रणालीमा चाहिँ काम गरिरह, shelterwood system, irregular shelterwood. यो छनौट प्रणाली छ नि, यो चाहिँ ट्याक्कै त्यो उसको उल्टो हुन्छ है, त्यो सरपट कटानको उल्टो। छनौट भनेको निश्चित ठाउँमा छानेर काट्ने हो, छानेर काट्ने हो। कस्तो भनेपछि एउटा डायमिटर सेट गरिन्छ, त्यो डायमिटरभन्दा बढीको चाहिँ काटिन्छ होइन, व्यासभन्दा बढीको काटिन्छ। यो कस्तो ठाउँमा हुन्छ भनेपछि पहाडी क्षेत्र है, जहाँ चाहिँ स्लोप हाई छ, स्लोप हाई भएको ठाउँमा चाहिँ तपाईँको छनौट प्रणाली अपनाइन्छ। नेपालमा चाहिँ यो खोटेसल्लो अनि चाहिँ तपाईँ डडेलधुरातिर जानुभयो भने चाहिँ उसमा होइन, यो उत्तिसमा है, अनि चाहिँ अलि माथि जानुभयो भने चाहिँ यो खस्रुहरूमा, ओकहरूमा पनि यो अप्लाई भएको छ है छनौट प्रणाली। अनि यो कोपी सिस्टम छ नि, यो कोपी सिस्टम चाहिँ जहाँ चाहिँ मुना आउने प्रजाति छ त्योमा अप्लाई गरिन्छ। जनरली यो खासै त्यस्तो ट्याक्कै कुन ठाउँ भन्ने छैन है। यस्तो कपी सिस्टम अप्लाई गरेको सागरनाथमा पनि गरे, तपाईँको बुटवलको शङ्खनगरमा पनि यो टिकमा प्रयोग गरे होइन, टिकमा। मिड हिलमा कुन सिस्टम युज गर्ने सर भन्नुभयो। मिड हिलमा चाहिँ तपाईँको सेलेक्सन सिस्टम, सेलेक्सन भनेको छनौट प्रणाली। चिलाउने र कोटुसमा बढी उपयुक्त हुन्छ यो कोपिस, सही हो। सर्पट कटन प्रणाली सबै प्रणाली उपयुक्त हो। गुरु सर्पट कटन प्रणाली अलि बुझेन तपाईँले भनेको क्वेसन, गौतमजीले भनेको क्वेसन बुझेन है। सबै प्रजातिमा हो भन्न खोज्नु होला, तराईमा हुने प्रजातिहरूमा प्रयोग गरिन्छ। जनरली चाहिँ सर्पट कटान भएकै छैन है कहीँ पनि, सागरनाथ बाहेक। ल है साथीहरू, यो दिगो वनको यति हो है। अब मैले सिल्भिकल्चर सिस्टमको समेत पढाइदिएको होइन, यो त त्यति इम्पोर्टेन्ट चाहिँ हो नहुनु पनि सक्छ। तपाईँहरूलाई जनरली त्यो दिगो वनको कन्सेप्ट मात्रै सोध्न सक्छ, तर दिगो वन भन्दा यत्तिकै वन सम्वर्धन प्रणाली चाहिँ सोधिहाल्छ है। त्यही भएर चाहिँ यो हल्का याद गर्नु ल, केही कन्फ्युजन भयो भने सोध्नु ल है। यो चाहिँ अलि टेक्निकल च्याप्टर हो साथीहरू है। यो तपाईँहरूलाई डिटेल पढाउने भने त एउटै सिस्टमको पढाउँदा जान्छ है, 2-4 घन्टा त्यो तपाईँको त्यहाँ भएको चाहिँ प्रोसेस प्रक्रिया सबै पढाएर साध्य हुँदैन, हल्का तपाईँलाई इन्फर्मेसन मात्रै हो। कपी सिस्टम प्रयोग गर्ने नै पोलको लागि हो। सर हिजोको र आजको पिडिएफ हाले हुन्छ, म यो हालिदिन्छु है। हिजो आजको भन्दा नि यही एउटैमा बनाएको गण्डकी विशेष भनेर यही चाहिँ तपाईँहरूलाई राखिदिउँला। जे चाहिँ गण्डकीमा मात्रै छुट्टै छ नि त्यो चाहिँ एउटा मात्रै बनाएको के। ल अमितजीले के सोध्न लाउनु भन्नु त अमितजी?
सर।
हजुर।
यो हाम्रो जुन चाहिँ यो ताल राष्ट्रिय ताल विकास समिति 2021 को अनुसार गण्डकी प्रदेशमा कतिवटा ताल हो?
गण्डकी प्रदेशमा ट्याक्कै ताल कति भन्ने त मलाई पनि थाहा छैन, म त्यो हेरेर भनिदिउँला है।
राइटरहरूको बुक अनुसार चाहिँ अब भन्न चाहिँ 42 भनेछ, तर यो काउन्ट गर्दाखेरि 41 हुन्छ होइन?
त्यो उस प्रतिवेदनमा जति छ त्यति हो, त्यो राइटरहरूले भन्यो भन्दा नि।
त्यही त प्रतिवेदन खोज्दाखेरि मैले यो वेबसाइट नै भेटाएन क्या।
ए ल हुन्छ, म भोलि खोजेर ल्याउँला है।
ल हुन्छ गुरु ल।
अरू साथीहरू केही थियो भने भन्नुला है। केही छ भने हात उठाउनुला अनि क्वेसन सोध्नुला होइन। 42 छ, 290 छ। सर अलि गाह्रा शीर्षकलाई पहिला पढाउनु। कुन गाह्रा कुन सजिलो? आजको गाह्रो कि सजिलो भन्नुहोस् त पहिला। आजको टपिक्स गाह्रो हो कि सजिलो? दिगो वन व्यवस्थापन मिडियम भन्नुभयो। तपाईँहरूलाई त मैले सर्टकट भनेर, नत्र त झिलिमिली हुन्छ यो साथीहरू, डिटेल भन्ने हो भने किनभने हुन्छ नि यो बिएससी एमएससी पढ्ने कुरा अनि तपाईँहरूलाई पढाएर हुन्छ त। तर जे होस् कन्सेप्ट चाहिँ बुझ्नुपर्छ है, कुन प्रणाली टाइपको, किनभने दिगो वन भनेर च्याप्टरै राखिसकेपछि सोध्छ, क्वेसन चाहिँ हाल्छ। धीरजनजी भन्नुहोस् त के थियो? साथीहरू केही छ भने सोधिहाल्नुहोस् है, नै भने हामी छुट्टिन्छौँ।
सर।
हजुर भन्नुहोस्।
यो मनाङ र मुस्ताङमा डिभिजन वन कार्यालयमा अधिकृत छ अरे सातौँ र आठौँ हुन्छ भन्न सुनेको थिएँ, हो र?
होइन, त्यस्तो नौ नै हो, तर त्यो नभएको खण्डमा चाहिँ सातौँ आठौँले चाहिँ काम चलाएका होलान् है।
सर। सातौँ आठौँले काम गरिरहेछ अरे भन्न सुनेको थिएँ।
काम गरिरह होलान् चाहिँ। त्यो चाहिँ कर्णाली पोहोरसम्म सबै त्यही थियो, अहिले चाहिँ अहिले भर्खर बढ्यो भएर सबै आउनु।
ए हस् सर, हुन्छ।
हस्, नत्र भने चाहिँ नौ दसैँ हो है। नेपालभरि 84वटै डिभिजन छन्, 84वटै डिभिजनमा चाहिँ तपाईँको 9 10। यो चाहिँ क्वेसन जुन प्रदेश दिनुहुन्छ त्यहाँ सोध्ने क्वेसन हो, यो चाहिँ याद गर्नुलाई 84 डिभिजनमै। सोधौँ त साथीहरू केही छ भने, नै भने सुशान्तजी।
सर।
हजुर भन्नु।
दिएका मध्ये कुन सिमसार क्षेत्र होइन? कोशी टापु सिमसार क्षेत्र, माईपोखरी, सकुना सिमसार क्षेत्र अनि सागरनाथ सिमसार क्षेत्र।
सागरनाथ होइन।
यो सकुना पनि सिमसार क्षेत्र हो सर? सकुना।
सागरनाथ भन्ने होइन के अरे, अब सोकुना भन्ने होला।
सागरनाथ अप्सन।
हेलो। गुरु नमस्कार।
हजुर भन्नुहोस्।
लामटाङ सल्लाहको वैज्ञानिक नाम के हो गुरु?
ल्यारिक्स ग्रिप थिएन।
ल्यारिस ग्रिप थिएन भन्नुभयो?
हजुर।
ए।
हेलो।
हजुर भन्नुहोस् सुशान्तजी।
सर। लुम्बिनी प्रदेशमा वन क्षेत्र नभएको स्थानीय तह कतिवटा छ सर?
लुम्बिनी प्रदेशमा वन क्षेत्र नभएको 9वटा।
नौवटा हो सर?
हजुर।
ल, thank you sir.
ल है त साथीहरू सबैजनालाई गुड नाइट। गण्डकीमा छैन सुभाषजी, सबैमा छ। नोट त म पठाइहाल्छु है, ल यो ट्याक्क हालिदिन्छु, भोलिबाट एनतिर जाउँला। त्यो दुइटा द्वन्द्वमा त्यस्तो खासै केही छैन अनि साथीहरू, अनि यो दिगो वनको पनि यही हो है। ल है त सबैजनालाई गुड नाइट।